जय मसीह छ। हालेलुया, प्रेज the Lord. प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामीहरू प्रार्थना गरेर अगाडि बढ्नेछौँ। आजको प्रार्थनामा हामीलाई ओके, बहिनी निर्जलाले भुर्जुङ खोलाबाट, पोखराबाट बहिनी निर्जलाले हामीलाई प्रार्थना गरिदिनेछ। निर्जला बहिनीको प्रार्थनासहित हामीहरू आजको सेवालाई अगाडि बढाउनेछौँ। बहिनी निर्जला, स्वागत छ तपाईँलाई।
जय मसीह बाबा।
जय मसीह।
सबैलाई।
जय मसीह।
सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद, धन्यवाद, धन्यवाद। पवित्र, पवित्र, पवित्र परमेश्वर पिता, पुत्र, पवित्र आत्मा तिरे एउटै परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु पिता। यो सुन्दर समय दिनुभयो, यो मौका दिनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद दिँदछु पिता परमेश्वर। तपाईँ मात्रै योग्यको, तपाईँ मात्रै शक्तिशाली, सारा यावतको मालिक परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु पिता परमेश्वर। आज एकदम टाढा टाढा भएकोहरूलाई एकदमै एउटै मन एउटै हृदय भएर हजुरको उपस्थितिमा खडा गर्नुभएकोमा फेरि पनि तपाईँलाई धन्यवाद दिँदछु पिता परमेश्वर। जुन कुराहरू हामीले वचनबाट सिक्दैछौँ त पिता, त्यो सुन्न सक्ने त्यो हृदय, त्यो कानहरू खोलिदिनु भएको होस्, त्यो बुझ्न सक्ने त्यो ज्ञान बुद्धिहरू, स्वर्गीय बुद्धिहरू दिनुभएको होस् भन्ने बिन्ती छ, प्रार्थना छ पिता परमेश्वर। हजुरको वचनमा बढ्न सक्ने त्यो शक्ति सामर्थ्यहरू दिनुभएको होस् भन्ने बिन्ती छ, प्रार्थना छ पिता परमेश्वर। र जसरी बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ गहिरा र गुप्त कुराहरू, बाबालाई पनि एकदमै ज्ञान बुद्धिहरू दिनुभएको होस्। र हजुरसँग यही मेरो बिन्ती छ, प्रार्थना छ, सबैजनाहरूलाई हजुरको वचनमा, हजुरको उपस्थितिमा खडा गर्नुभयो र यसै गरी यसै समयमा हजुरको चरणमा, हजुरको वेदीमा, हजुरको शरणमा बिन्ती प्रार्थना गर्दछु र सबै कुराहरू हजुरको वेदीमा समर्पित गर्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया, हालेलुया। 2025 सालको यो अन्तिम दिन, साथसाथै 2025 सालको हाम्रो वार्षिक उपवास अनि प्रार्थनाको पनि 3 दिने उपवास अनि प्रार्थनाको पनि यो हाम्रो अन्तिम दिन। कतिजनाले 3 दिनसम्म उपवास बस्नु भएको छ? एकचोटि डिजिटल, हामी यो डिजिटल रिएक्सन प्रयोग गरेर तपाईँले थम्स अप गर्न सक्नुहुन्छ है। धेरैजना। वाउ, हालेलुया, आमेन। वाउ, धन्यवाद भएको छ है। Praise God, praise God. आज बेलुकी, आज बेलुकी हामीहरू 6 बजे, आज बेलुकी हामीहरू 6 बजे लाइभ जुममा
डिजिटल गर्न
यो सेवाको अन्त गर्नेछौँ है। अनि जुममा हामी सहभागी हुनेछौँ। हामी प्रार्थना गरौँ, परमेश्वरले 2026 सालको लागि प्रभुले हामीलाई जे दिनुहुन्छ त्यो कुराहरूलाई स्वीकार गरेर अगाडि बढ्ने क्षमता, हिम्मत, साहस दिनुभएको होस्। हालेलुया, आमेन। अनि परम प्रभुले नै हामीलाई अगाडि बढाउनु भएन भने हामीहरू एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले सम्पूर्ण आशा भरोसाहरू हामीहरू सबै प्रभुमा समर्पण गर्छौँ। हालेलुया। अनि जतिजना जोडिनु भएको छ अनि कतिजनाको जुममा जोडिन सक्नु भएको छैन, उपवासमा हुनुहुन्छ र परमेश्वरले जतिजना जोडिनु भएको छ, परमेश्वरले हामीहरूको जीवनमा र हामीहरूको जीवनबाट अचम्म र उदेकको कामहरू गर्नुहुनेछ 2026 सालमा। हामीहरू सबैजना त्यसको लागि हामीहरू तयारी भइराखेका छौँ। हालेलुया। र यो समयमा हामीले भजन सङ्ग्रह 85लाई, भजन सङ्ग्रह 85लाई हामीले अध्ययन गरिराखेका छौँ र प्रार्थना गरिराखेका छौँ। र जब प्रभुले मलाई यो भजन सङ्ग्रह 85का कुराहरू मलाई देखाउन थाल्नुभयो है, र मैले अध्ययन गर्न थालेँ, मैले यसलाई मनन गर्न थालेँ, मैले यसलाई वास्तवमा यो एक पद पनि मैले सिद्ध्याउन सकेको छैन। मैले एक पद पनि मेरो बाइबल, मेरो व्यक्तिगत अध्ययनमा, मेरो व्यक्तिगत विचारहरूमा मैले अहिले पनि सकाउन सकेको छैन। याकुबको सुख शान्ति फर्काइदिनु भयो, है। मलाई यो खण्डले एकदमै धेरै, एकदमै धेरै मलाई बेचैन बनाइराखेको छ आत्मामा, र मैले अहिले पनि अध्ययन गरिराखेको छु। समय भयो भनेदेखि पछि कुनै समयमा हामीहरू यसको बारेमा हामीहरू सेयर गर्नेछौँ। आमेन। आउनुहोस्, आज हामी भजन सङ्ग्रह 85 को 6 पदबाट हामी पढ्नेछौँ। के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनर्जागृत बनाउनुहुन्न? हालेलुया, आमेन, हालेलुया। अनि अङ्ग्रेजी बाइबलमा यस्तो लेखेको छ, रिभाइभ अस ओ लर्ड, हे परमप्रभु हामीलाई जागृत गराउनुहोस् ताकि तपाईँका प्रजाहरू तपाईँमा रमाउन्, तपाईँमा आनन्दित होउन् भन्छ कि है। तपाईँका प्रजाहरू तपाईँमा आनन्दित हुन् भनेर भन्छ है। यो आनन्द भन्ने कुराहरू चाहिँ यो क्षणिक कुराहरू होइन है। र यो रमाउने भन्ने कुराहरू त हामी 2-4 दिनको लागि रमाउन सक्छौँ, यो सुख पनि 2-4 दिनको लागि हुन सक्छ है। तर यो आनन्द भन्ने जुन कुराहरू छ नि, यो आनन्द भन्ने कुरा चाहिँ के हो त? यो चाहिँ पवित्र आत्माको फल हो। हालेलुया। यो चाहिँ के हो त? पवित्र आत्माको फल हो। र आनन्द चाहिँ हामीलाई भित्रबाट नै आउँछ, यो इनर पिस हो। आनन्द भन्ने बित्तिकै यो अन्तर आत्माबाट आएको शान्ति हो है। अहिले हामीले यसलाई शान्तिको रूपमा बुझौँ है, तर यसलाई बाइबलमा के भन्छ भने परमेश्वरको वचनमा हामी हेर्दै जान्छौँ है त, ठिक छ। पुनर्जागृत, हामीलाई जागृत गराउनुहोस्। जागृति कहाँ हुन्छ भन्ने कुराहरू हिजो बाइबलमा हामीले सबैभन्दा पहिलो जागृति कहाँ भएको थियो भन्ने कुराहरू हामीले हेऱ्यौँ, अदनको बगैँचामा है। त्यो आनन्द परमेश्वरले आदम र हवालाई दिनुभएको थियो र त्यो आनन्द कसले खोस्यो? जब त्यहाँ तेस्रो व्यक्ति आयो नि, आदम र हवाको बिचमा जब तेस्रो व्यक्ति आयो है, तब त्यति बेला चाहिँ त्यो के हो, उनीहरूमा भएको त्यो सबै आनन्दहरू लुटेर गयो, खोसिएर गयो। आमेन। अनि आदम र हवालाई परमेश्वरले सबै कुरा दिनुभएको थियो, बगैँचामा सबै कुरा दिनुभएको थियो र त्यसको अधिकारै सबै कुरा दिनुभएको थियो र त्यसलाई बढाउने, हुर्काउने, मल्टिप्लाई गर्ने सबै कुराहरू आदम र हवालाई दिनुभएको थियो। तर जब तेस्रो व्यक्ति आयो नि, दुष्ट बनेर, सर्प बनेर आयो नि है, हो त्यति बेला उनीहरूको बिचमा भएको आनन्द के भयो? खोसियो। त्यस कारणले तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो बिचमा, परमेश्वर र तपाईँको बिचमा, परमेश्वर र मेरो बिचमा यदि कोही पनि व्यक्ति आउँछ भने के हुन्छ? परमेश्वरबाटको आनन्द खोसिन्छ। तपाईँ र परमेश्वरको बिचमा चाहे तपाईँको श्रीमती नै होस्, चाहे तपाईँको श्रीमान नै होस्, चाहे तपाईँको छोराछोरी नै होस्, चाहे तपाईँको रुपियाँ पैसा धन सम्पत्ति कुनै पनि कुराहरू होस्, त्यो कुराहरू तेस्रो व्यक्तिको रूपमा बनेर आउँछ भने हो त्यति बेला के हुन्छ? परमप्रभुको आनन्द खोसिन्छ। You cannot rejoice in the Lord. पावलले भन्छ, rejoice in the Lord, and again I say rejoice in the Lord. प्रभुमा सधैँ आनन्द गर र म फेरि पनि भन्दछु प्रभुमा आनन्द गर। र त्यो आनन्द परमेश्वरको आत्माले हामीलाई दिन चाहनुहुन्छ है। तर कसरी चाहिँ, किन चाहिँ खोसिन्छ र? किन आनन्द मनाउन सक्दैनौँ? निश्चित रूपमा त्यहाँ के हुन्छ, तपाईँ र परमेश्वरको बिचमा तेस्रो व्यक्ति आएको हुन्छ, जुन व्यक्तिको कारणले गर्दाखेरि परमेश्वरको आनन्दलाई हामीहरू सेलिब्रेट गर्न सक्दैनौँ है। त्यही कारणले गर्दाखेरि मण्डलीमा हामीहरू सबैजना मिलेर त्यो आनन्द मनाउन सक्दैनौँ। हाम्रो बिचमा समस्या, कष्ट, सङ्कष्ट है, अनि खाँचो, घटी कमी त्यो तेस्रो व्यक्तिको रूपमा बनेर आउँछ है। अनि परमेश्वरको आनन्दलाई तपाईँ र मेरो बिचबाट हटाएर लान्छ, हटेर जान्छ। We cannot rejoice. त्यस कारणले गर्दाखेरि हामीहरूमा जागृत आउनको लागि चाहिँ फेस टु फेस, अर्थात् परमेश्वरसँग नै रहिरहने, चाहे जोसुकै आओस्, हामीलाई समाजमा मान्छे चाहिन्छ, रुपियाँ पैसा धन सम्पत्ति चाहिन्छ, सबै कुरा चाहिन्छ, तर त्यो कुराहरू चाहिँ परमेश्वर र मेरो बिचको सम्बन्धमा त्यो कुराहरू आउनु हुँदैन। त्यसले हाम्रो जागृतिलाई के गर्छ? हटाएर लान्छ। आज जागृति भनेको चाहिँ वर्षमा एकचोटि धेरैजना भेला भएर हल्ला गरेर, कराएर है, नाचेर, उफ्रेर, लडेर मात्रै जागृति हुँदैन। जागृति भनेको चाहिँ हामीले फेस टु फेस भएर, पहिलो यूहन्ना 1:9 भन्छ है, हामी जब सङ्गतिमा हामी फेस टु फेस हुन्छौँ तब हाम्रो सबै पापहरू के हुन्छ? मेटिन्छ। जब हाम्रो सबै पापहरू के हुन्छ? धोइन्छ। हामी फेस टु फेस हुन्छौँ है। अनि त्यो तेस्रो व्यक्तिको कारणले गर्दाखेरि अब के भयो त? आदम चाहिँ परमेश्वरसँग टाढो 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 भइराख्यो है, टाढो टाढो भइराख्यो। त्यहाँनिर आदमले परमेश्वरलाई खोजेन, तर परमेश्वरले के गर्नुभयो? आदमलाई खोज्नुभयो। आदमलाई परमेश्वरले बोलाउनु भयो, खोज्नुभयो है। र मानिसहरूले कहिले पनि जब मानिसहरूको बिचमा अर्को कुराहरू आउँछ नि, हो त्यति बेला के हुन्छ? परमेश्वरलाई खोज्न बिर्सिन्छ। अहिले पनि हामी मण्डलीमा देख्छौँ नि, दुःखमा, कष्टमा, सङ्कष्टमा उनीहरूसँग को हुन्छ? उनीहरूको बिच उनीहरूसँग केवल परमेश्वर मात्रै हुन्छ कि परमेश्वर मात्रै हुन्छ। हरेक कुराहरू परमेश्वरले गर्नुहुन्छ, yes he will do, he will do, he will do, उहाँले गर्नुहुन्छ भन्ने मात्रै हुन्छ। तर जब परमेश्वरले उनीहरूलाई आशिषको रूपमा विभिन्न कुराहरू, रुपियाँ पैसा, धन सम्पत्ति, व्यापार, बिजनेस, पढाइ होइन, ओहदा, विदेशमा जाने, कमाउने, सबै कुराहरू हुन्छ नि, हो त्यति बेला मानिसहरू के हुन्छ? परमेश्वरबाट टाढिन्छ कि, they will run away. अनि फेरि उनीहरूलाई के चाहिन्छ? जागृति चाहिन्छ। जागृति के हो त? उनीहरू भेलामा आउनुपर्ने, सम्मेलनमा आउनुपर्ने, क्रुसेडमा आउनुपर्ने, भिडमा आउनुपर्ने। अनि हो त्यहाँनिर चाहिँ स्वर्गदूतले आएर पानी छचल्काएको जस्तै गरेपछि बल्ल उनीहरू के हुन्छ? जागृत भयो भन्छ। फेरि आफ्टरवर्ड्स है दुःखको बेलामा फेरि फर्केर आउँछ। अनि अलिकति कुराहरू, अर्को कुरा, धन सम्पत्ति, रुपियाँ पैसा, ज्ञान बुद्धि सबै उनीहरूको आइसकेपछि फेरि उनीहरू के हुन्छ? टाढिएर जान्छ। जागृति भनेको हामी निरन्तर उहाँसँग नै रहिरहन सक्नु, फेस टु फेस भएर, दुःखमा, कष्टमा, सङ्कष्टमा, गाह्रो अप्ठ्यारो हरेक अवस्थामा उहाँसँग नै रहिरहनु र उहाँ नै मेरो के हो? परमप्रभुको आनन्द नै मेरो बल हो। हालेलुया, हालेलुया। मैले आजसम्म परमेश्वरले मलाई, उहाँको आत्माले मलाई सिकाउनु भएको कुरा यो हो, स्टे कनेक्टेड है, जोडिरहन सक्नु, जोडिरहन सक्नु, जोडिरहन सक्नु, जोडिरहन सक्नु है। हामी सुखमा जोडिन्छौँ, दुःखमा तोडिन्छौँ भने त्यो जागृति होइन। मण्डलीमा पनि तपाईँ दुःखमा बाउ बाउ भनेर, तपाईँ सुखमा तपाईँ बुवा बाउ है, मण्डली परिवार भनेर जोडिनुहुन्छ, तर दुःखमा तपाईँ टाढिनुहुन्छ, त्यसले जागृति ल्याउँदैन है। अब बाइबलले के भन्छ भने, हे परमप्रभु, हामीलाई आफ्नो कहिल्यै नटुङ्गिने प्रेम देखाउनुहोस्। Worship you, Jesus. हामीलाई आफ्नो कहिल्यै नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। हालेलुया। हामीलाई तपाईँले कहिले नटुङ्गिने प्रेम देखाउनुहोस्। भन्नुहोस् त, तपाईँले आफ्नो ठाउँबाट तपाईँले भन्नुहोस् त, हामीलाई तपाईँले कहिले नटुङ्गिने प्रेम देखाउनुहोस्। हालेलुया, आमेन। त्यो प्रेमको कारणले, त्यो प्रेमको कारणले तपाईँको उद्धार प्रदान गर्नुहोस्। हालेलुया, आमेन। त्यो प्रेमको कारणले हामीलाई तपाईँले के गर्नुहोस्? उद्धार प्रदान गर्नुहोस्। हे परमप्रभु, हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस्। भजन सङ्ग्रहको किताब 136 को 1 लाई पढ्न चाहे। भजन सङ्ग्रहको किताब 1 अध्याय, 136 को 1 अध्याय। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तसम्म रहिरहन्छ। हालेलुया। ओके, म 2 पदको पहिलो खण्ड पढ्छु, तपाईँले दोस्रो खण्ड पढ्नु होला है त। के के भन्दो रहेछ? उहाँको अनन्त कहिले नटुङ्गिने प्रेम के रहेछ? देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ। तपाईँले आफ्नो ठाउँबाट दोस्रो खण्ड पढ्नु होला है त, ठिक छ? परमप्रभुका परमप्रभुलाई, प्रभुहरूका परमप्रभुलाई धन्यवाद देऊ। उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ। उहाँले आफ्नो समशक्तिले स्वर्ग सृष्टि गर्नुभयो। उहाँले पानीमाथि पृथ्वी फैलाउनुभयो। उहाँले ठुला ठुला ज्योतिहरू बनाउनुभयो। उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनुभयो। उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनुभयो। उहाँले मिश्र देशका ज्येष्ठहरूलाई मार्नुभयो। यदि ज्येष्ठहरूलाई नमारेको भएदेखि के हुन्थ्यो आज हाम्रो हालत? उहाँले उनीहरूका बीचबाट इजरायललाई निकाली ल्याउनुभयो। उहाँले शक्तिशाली हात पसार्नु भएको पाखुराले तिनीहरूलाई निकाली ल्याउनुभयो। उहाँले लाल समुद्रलाई दुई भागमा विभाजित गर्नुभयो। उहाँले इजरायललाई त्यसको बीचबाट पार गराउनुभयो। इसी उहाँको प्रेम, अनन्तको प्रेम, कहिले नटुङ्गिने प्रेम। उहाँले फारो र उनको सेनालाई लाल समुद्रमा बगाइदिनु भयो। उहाँले आफ्ना मानिसहरूलाई उजाड स्थानको बीचबाट डोर्याउनु भयो। उहाँले ठुला ठुला राजाहरूलाई मार्नुभयो। उहाँले शक्तिशाली राजाहरूलाई मार्नुभयो। उहाँले एमोरीहरूका राजा सिहोनलाई मार्नुभयो। उहाँले बाशानका राजा ओगलाई पनि मार्नुभयो। उहाँले उनको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो। उहाँले त्यो देश आफ्नो दास इजरायललाई दिनुभयो। उहाँले हामीलाई हाम्रो दुर्दशामा स्मरण गर्नुभयो। Thank you Jesus. उहाँले हामीलाई हाम्रा शत्रुहरूका हातबाट छुटाउनु भयो, अहिले पनि छुटाउनु भएको छ। Thank you Jesus. तपाईँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। उहाँले प्रत्येक प्राणीलाई आहार दिनुहुन्छ, त्यही कारण आज पनि हामी बाँचेका छौँ। स्वर्गका परमेश्वरलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। हालेलुया। हामी ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ है। यदि उहाँले आकाश पृथ्वी सृष्टि नगर्नु भएको भए आज हामीहरू त्यसको उपभोग त गरिरहेका छौँ है। हामीले विन्टरमा अहिले घाम तापिराखेका छौँ, तर परमेश्वरको प्रेमलाई हामीले थाहा गर्न सकेका हुँदैनौँ। हामीले जुनेली रातको आनन्दलाई महसुस गरिरहेका हुन्छौँ, तर उहाँको प्रेमलाई महसुस गर्न सकेका हुँदैनौँ। त्यही कारण बाइबलले भन्दछ 6 पदमा, 7 पदमा, हे परमप्रभु, हामीलाई आफ्नो कहिल्यै नटुङ्गिने प्रेम देखाउनुहोस्, ताकि हामी देख्न सकौँ, महसुस गर्न सकौँ र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्, तपाईँको उद्धार प्रदान गर्नुहोस् है। तपाईँको साल्भेसन, हामीले मुक्ति त पाएका छौँ है, तर उद्धार हामीलाई देखाउनुहोस् दिन प्रतिदिन। मुक्ति भनेको एक पटकको कुरा हो। यदि कसैले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुखले स्वीकार गरेर हृदयमा विश्वास गरेको छ भने उसले मुक्ति पाएको हुन्छ। तर उद्धार भन्ने कुराहरू चाहिँ तपाईँले मुक्ति पाएको दिनदेखि, फ्रम the moment है that you save in Christ Jesus, तपाईँ मुक्ति पाएको दिनदेखिको लिएर हरेक दिन तपाईँ र म के हुनुपर्छ? उद्धारमा हिँड्नुपर्छ। चङ्गाई, छुटकारा, स्वतन्त्रता है, अनि परिवर्तनका कुराहरू, ती सबै कुराहरू के हुन् त? उद्धारका कुराहरू हुन्। आज पनि तपाईँ र मलाई के छ? त्यो उद्धारको खाँचो छ। Save us Lord, होसन्ना, आउनुहोस् प्रभु, हामीलाई बचाउनुहोस्, हामीलाई मृत्युको खाडलबाट बचाउनुहोस्, शत्रुको हातहरूबाट बचाउनुहोस्, कष्टहरूबाट बचाउनुहोस्, ऋणहरूबाट बचाउनुहोस्, शैतानिक दुष्टको चालहरूबाट बचाउनुहोस्। आउनुहोस् प्रभु। आज पनि तपाईँहरूले, आज पनि हामीलाई खाँचो छ, आज पनि तपाईँको खाँचो छ, येशूको खाँचो छ मलाई आज। हालेलुया। त्यो स्याल्भेसनको खाँचो छ, त्यो उद्धारको खाँचो छ, त्यो छुटकाराको खाँचो छ, किनभने तपाईँ मात्रै हाम्रो प्रभु र हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। आउनुहोस् प्रिय, हामी सबैजना भएर हामी प्रभुसँग भनौँ, आउनुहोस् हे येशू, आउनुहोस्, हामीलाई बचाउनुहोस्, हामीलाई छुनुहोस् प्रभु, हामीलाई छुनुहोस्। हालेलुया, हालेलुया। खिराला बासा कारा कोरियानामा सेन्डेरे बिराला बासा। Hallelujah, hallelujah. Thank you Jesus, thank you Jesus. धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। आउनुहोस् प्रभु, हामीलाई बचाउनुहोस्। Save us, Lord. होसन्ना, होसन्ना, होसन्ना। हालेलुया। खिरालाबा सोकोरो नम खिरालाबासा खिरालाबा नामा नामा सेखेरिया नामा सान्दारालाबा किरा नमस्ते किरे बिरालाबासा ओरिया नामा सिकिरे बिरालाबा सोन्दरलोबो कुरिया नामा साकारालाबा किरालाबासा ओरिया नमस्ते केरे बिरालाबा सान्दारालाबा कि नमस्ते केरे बिरालाबा। Hallelujah, hallelujah. Thank you, Jesus. धन्यवाद छ, धन्यवाद छ। हालेलुया। किरालाबा नामा नामा सोन्दरोलोबो कुरिया नमस्ते केरे बिरालाबा। हालेलुया। Thank you, Jesus. हामीलाई शालोम एपोस्टोलिक हाउसबाट हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुन्छ। आज पनि हामीलाई खाँचो छ, येशूको खाँचो छ, त्यो उद्धारको खाँचो छ, त्यो साल्भेसनको खाँचो छ, ताकि हामी हरेक दिन, हरेक दिन, हरेक दिन उहाँको प्रेमलाई महसुस गरेर उहाँको उद्धारमा हामी हिँड्न सकौँ। Hallelujah, hallelujah. Shalom apostolic हाउसको आइडीमा को हुनुहुन्छ? हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु होला। Thank you, Jesus. धन्यवाद।
धन्यवाद तपाईँ पवित्र पितालाई हामी पुत्र येशूको नाममा यो नयाँ सुन्दर बिहानमा फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई कहिले पनि नटुङ्गिने प्रेमले हामीलाई प्रेम गर्नुभएका लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि तपाईँले हामी सम्पूर्ण मानव जातिलाई, सम्पूर्ण मण्डली, परिवार, घर घरानालाई प्रभु तपाईँको त्यो प्रेमले घेर्नुभएका लागि, त्यो प्रेमले भर्नुभएका लागि हामी तपाईँलाई यो सुन्दर बिहानमा धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद, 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 धन्यवाद। तपाईँको त्यो करुणाको लागि हामी विशेष गरी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद, तपाईँले सबैलाई तपाईँले उद्धार गर्नुभएका लागि, फेरि उठ्नका लागि, फेरि तपाईँमा फर्केर आउनका लागि, फेरि हरेकको जीवनमा त्यो पुनः जागृतिका कुराहरू दिनुभएका लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद, धन्यवाद। यो सुन्दर बिहानमा तपाईँ प्रभुले गर्नुभएका ती सबै महान कामहरूको लागि धन्यवाद दिन्छौँ। यो वर्षभरि प्रभु तपाईँले दिनुभएका त्यो सबै उद्धारका कामहरूको लागि धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि हामी प्रार्थना गर्छौँ प्रभु, यो बिहानमा प्रभु हामी हरेकको जीवनमा शारीरिक रूपमा अनि आत्मिक रूपमा, सँगसँगै आर्थिक भौतिक रूपमा सबै कुराहरूमा प्रभु तपाईँको उद्धारलाई हामी घोषणा गर्छौँ यो बिहानमा। देखेम प्रिय मनसन्दन, तपाईँले जसरी गएको समयहरूमा हाम्रो जीवनमा दिन प्रतिदिनको जीवनमा उद्धार गर्नुभयो, धन्यवाद। त्यसरी नै फेरि पनि आउने दिनहरूमा तपाईँ प्रभुको उद्धारलाई हामी हरेकको जीवनमा स्थिर स्थापित भएको छ भनेर प्रार्थना गर्छौँ प्रभु। धन्यवाद, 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 धन्यवाद। तपाईँको त्यो प्रेमको लागि हामी विशेष गरी धन्यवाद। तपाईँको करुणाको लागि धन्यवाद। तपाईँले कहिले पनि हामीलाई तपाईँले त्याग्नु भएन, छोड्नु भएन प्रभु। तपाईँले सम्हाल्नु भएका लागि हामी प्रभु तपाईँलाई धन्यवाद। जसरी भजन सङ्ग्रह 85मा तपाईँको प्रेम, तपाईँको त्यो दनगन्ध क्रोध हामीबाट तपाईँले साँच्चै नै हटाउनु भएको छ, तपाईँको रिसहरू हामीदेखि मर्नु भएको छ भनेर, मनहरू फर्काउनु भएको छ भनेर तपाईँको वचनले भन्छ। त्यसरी नै साँच्चै तपाईँले हामीलाई दया गर्नुभएका लागि, तपाईँले हामीलाई प्रेम गर्नुभएका लागि यो बिहानमा फेरि पनि हामी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद। तपाईँको वचनले भन्छ, तपाईँले हरेक प्राणीलाई तिनीहरूलाई आहारा जुटाउनुहुन्छ। तपाईँको प्रेम अनन्तकालसम्म रहन्छ। स्वर्गका परमेश्वरलाई धन्यवाद दिउँ, किनभनेदेखि उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। यसैले हामी यो सुन्दर बिहानमा तपाईँको त्यो अनन्तकालसम्म रहिरहने प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद, हाम्रो हृदयदेखि धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद। संसारमा भएका कुनै पनि कुराहरूले गरेका प्रेमलाई हामी हेर्न सक्छौँ, देख्दछौँ, त्यो क्षणिक हुन्छ, त्यो केही समयको लागि हुन्छ, त्यो केही अवधिको लागि हुन्छ, तर तपाईँको प्रेम बाइबलले, तपाईँको वचनले भन्दछ, अनन्तकालसम्म रहिरहन्छ। त्यो अनन्तकालसम्म रहिरहने प्रेमले हामीलाई प्रेम गर्नुभएका लागि यो सुन्दर बिहानमा हामी मण्डली मिली हामी तपाईँलाई धन्यवाद। तपाईँका मानिसहरू तपाईँमा रमाउँदछौँ। रमाउने हाम्रो कुनै पनि कारण छ, तपाईँमा जब आउँदछौँ, तपाईँको वचनलाई हामी सुन्दछौँ, तपाईँको प्रेमलाई हामी महसुस गर्दछौँ, अनुभव गर्दछौँ, त्यहाँनिर हामी रमाउन सक्दछौँ। तिखेम प्रिय नमन सदलोरियर रिपिखेम प्रिय नमसन प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानमा, यो 2025 भरिमा प्रभु, तपाईँले हाम्रो परिवारमा, मण्डलीहरूमा गर्नुभएका कामहरूका लागि विशेष धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद। तपाईँ नै धन्यवाद योग्यका प्रभु, तपाईँ नै महिमा, प्रशंसा, आराधना, भक्ति योग्यका प्रभु तपाईँ हुनुहुन्छ। यसैले प्रभु, हामी तपाईँमा धन्यवादका बलिहरू ल्याउँदछौँ यो बिहानमा। धन्यवाद, धन्यवाद। सबै धन्यवाद, सबै महिमा, सबै आदर भक्ति हामी तपाईँलाई नै दिँदछौँ। तपाईँ हाम्रो जीवनमा, हामी हरेकको जीवनमा तपाईँ नै उच्यालिनुहोस् भन्दै सबै धन्यवाद, सबै बिन्ती प्रार्थना चढाउँछौँ तपाईँ येशूको नाउँमा।
Amen. Hallelujah. Thank you, Jesus. Hallelujah. उहाँको प्रेम अनन्तसम्म रहिरहन्छ। हालेलुया, हालेलुया। हामी केही समय रहन्छौँ, हाम्रो आयु क्षणिक हुन्छ है। हामी अनन्तसम्म रहँदैनौँ शरीरमा, तर के हुन्छ, उहाँको प्रेम चाहिँ आज पनि, भोलि पनि र भविष्यमा पनि के हुन्छ, रहिरहन्छ। हालेलुया। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। भजन लेखकले के भन्नुहुन्छ नि है, र त्यो उद्धारमा हिँड्नको लागि, त्यो उद्धारमा है, हरेक दिन परमप्रभुको उद्धारमा हिँड्नको लागि परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उसको कमिटमेन्ट व्यक्तिगत जीवनमा, व्यक्तिगत जीवनमा। हालेलुया। अघि हामीले कुराकानी गर्दै थियौँ, हाम्रोमा द्वन्द्व कहाँबाट आउँछ? जब तेस्रो व्यक्तिको आवाज हामी सुन्छौँ। हामीले द्वन्द्व कहाँबाट आउँछ, समस्या कहाँबाट आउँछ? जब हामी तेस्रो व्यक्तिको आवाजलाई सुन्छौँ। परमेश्वरको आवाजलाई सुन्नु र त्यो अनुसारमा हिँड्दा हामीलाई के हुन्छ? उद्धार आउँछ। आमेन। र तपाईँ र मेरो कमिटमेन्ट के हो? भजन लेखकले के भन्छ? परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। हालेलुया। हिजो एकजना बाबुले फेसबुकमा, मेसेन्जरमा कमेन्ट गर्नुभएको थियो है, र हामीलाई आवाजहरू दिनुभएको लागि धन्यवाद भनेर मलाई कमेन्ट गर्नुभएको थियो। परमेश्वरलाई धन्यवाद भएको होस्। आवाज सुनिराख्नु भएको छ, तर त्यो आवाज अनुसार हिँड्दै हुनुहुन्छ कि है? आदमले पनि आवाज सुन्नुभएको थियो परमेश्वरको है, कि त्यो बगैँचामा राखेको एउटा रुखको फल नखानु है। त्यो आवाजलाई आदमले सुनेको थियो, तर हव्वाले त्यो आवाजलाई सुनेको थिएन। र दुष्ट चलाक आएर के भयो त? अब त्यहाँनिर सर्प आएर हव्वासँग कुरा गर्यो र हव्वाले चाहिँ आदमलाई गएर सोधेको भएदेखि, "आदम, त्यो सर्पले मलाई यसो भन्दैछ कि यो साँच्चै हो?" भनेर भनेको भएदेखि सायद आदमले त्यो कुरालाई के गर्थ्यो होला, उसलाई करेक्सन गर्थ्यो होला, काउन्सिल गर्थ्यो होला र त्यो फल खाँदैन थियो होला है। तर हव्वाले के गर्यो? आदमलाई त्यो कुरा नसोधिकन है, दुष्टको आवाज सुन्यो अनि त्यही कुरा उसले ग्रहण गर्यो र उसले जे कुरा ग्रहण गरेको छ र त्यही कुरा ल्याएर उसलाई के गर्यो? आदमलाई दियो। अब त्यहाँ के आयो? समस्या आयो। जुन समस्याको कारणले आज पनि मानव जातिले के गरिरहेछ? समस्या भोगिरहेको छ। त्यो तेस्रो व्यक्ति कारणले। तर यहाँ भजन लेखकले के भन्नुहुन्छ? परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। परमेश्वरले के भन्नुहुन्छ? कहाँबाट भन्नुहुन्छ? परमेश्वरको वचनबाट भन्नुहुन्छ। From the word of God. Hallelujah. उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ र तिनीहरू फेरि मूर्खतातिर नलागुन्। हालेलुया। उहाँले आफ्नो मानिसहरूसँग, 8 पदमा, अङ्ग्रेजी बाइबलमा यसलाई यसरी पढेछ है, "I will hear what God the Lord will speak." परमप्रभु परमेश्वरले के भन्नुहुन्छ म सुन्नेछु। For he will speak peace. उहाँले शान्तिको घोषणा गर्नुहुन्छ। आमेन। हालेलुया। उहाँले शान्तिको घोषणा गर्नुहुन्छ, उहाँले शान्ति बोल्नुहुन्छ। टु his people, उहाँको मानिसहरूलाई, एन्ड टु his saints, अनि उहाँको सन्तजनलाई, उहाँको आफ्नो मानिसहरू जो इजरायलीहरू हुन् र इजरायलीहरूबाट पनि छानिएर चुनिएर विशेष काम र विशेष जिम्मेवारीको लागि छानिएका मानिसहरूमाथि उहाँले के गर्नुहुन्छ अरे? शान्तिको घोषणा गर्नुहुन्छ अरे। मैले फेरि पनि रिपिट गरेँ, किनभने आज प्रार्थनामा हामी यो घोषणा गर्छौँ। I will hear what God the Lord will speak. परमप्रभुले जे भन्नुहुन्छ म सुन्छु, किनभने उहाँले शान्तिको घोषणा गर्नुहुन्छ। टु his people, उहाँको मानिसहरू जो इजरायलीहरू हुन् र इजरायलीहरूको बीचबाट पनि उहाँको सेवा गर्न र उहाँको काम पुरा गर्नको लागि छानिएका चुनिएका मानिसहरूमाथि। Hallelujah. But let them not turn back to folly, ताकि उनीहरू परमेश्वरको विद्रोह गर्नतिर नमोरियोस्, परमेश्वरको विद्रोह गर्नतिर नमोरियोस्। हालेलुया। किन शान्तिको घोषणा गर्नुहुन्छ? शान्ति, what is शान्ति? त्यो शान्ति के हो त? बाइबलमा हामी दुईटा शान्तिको बारेमा पढ्छौँ है त। एउटा शान्ति चाहिँ जस्ट शान्ति, अर्को चाहिँ के भन्छ, हिब्रू भाषामा त्यसलाई के भन्छ? शालोम भनेर भन्छ। It is not just a peace. यो चाहिँ शान्ति त्यति मात्र होइन, तर यो शान्ति चाहिँ त्यो शान्ति हो है, जुन शान्तिलाई हामी कुनै कुराहरूसँग कम्पेयर गर्न सक्दैनौँ। म तपाईँलाई अलिकति डेफिनेसन दिन चाहन्छु। शालोम भनेको चाहिँ के हो? शालोमको अर्थ है, यो चाहिँ एकदमै शिरदेखि लिएर खुट्टासम्म नै तपाईँको जीवन सम्बन्धी आर्थिक, भौतिक, शारीरिक, आत्मिक सबै कुराहरूसँग सम्बन्धित कुराहरू हो। यो पूर्णताको कुराहरू हो। यो शान्ति शालोम के हो त? यो उन्नतिको कुराहरू हो। तर शान्ति भन्ने जुन पिस भन्ने शब्द अङ्ग्रेजीमा छ है, त्यसलाई ग्रिक भाषामा आइरिन भनेर भनिन्छ, आइरिन भनेर भनिन्छ। तर शालोम भन्ने शब्दलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्नु पर्यो भने पिस होइन, तर यसलाई ट्राङ्क्विलिटी भनेर भन्छ। ट्राङ्क्विलिटी, ट्राङ्क्विलिटी भनेको यो भित्रबाट आउने त्यो अनन्तको आशा हो, भित्रबाट आउने अनन्तको आशा हो। मानिलिउँ तपाईँ कुनै खतरामा, जोखिममा हुनुहुन्छ र तपाईँ 11th आवरमा, अन्तिम घडीमा तपाईँ हुनुहुन्छ र पनि तपाईँभित्र एउटा सानो आशा पलाइराखेको छ र त्यो आशाले चाहिँ है एउटा बम जस्तो, पटेका जस्तो पड्केर चाहिँ त्यो आशा तपाईँको शरीरभरि फैलिएर जान्छ, तपाईँ जीवित हुनुहुन्छ। हो, त्यसलाई चाहिँ के भन्छ? शालोम भनेर भन्छ, ट्राङ्क्विलिटी भनेको चाहिँ पिस भनेको मात्र होइन। पिस चाहिँ के हुन्छ? तपाईँ र मेरो बिचमा द्वन्द्व भयो, ल हामी शान्ति कायम गर्नुपर्छ, आउनुहोस् हामी मिलाप गरौँ है। हामीहरू मिलाप गर्ने काममा के हुन्छ? शान्तिको शब्द प्रयोग हुन्छ, ताकि त्यहाँनिर अब तपाईँ र मेरो बिचमा द्वन्द्व नहोस् है, तपाईँ र मेरो बाटोमा भेटघाट गर्दाखेरि हाई हलो होस्, जय मसीह हो, हक गर्न सकौँ है, एउटाले अर्कोलाई हाँसेर बोल्न सकौँ भन्ने कुराहरू शान्तिका कुराहरू। तर शालोम त्योभन्दा लाखौँ करोडौँ गुणा माथि गएको। आमेन। र त्यो शालोम चाहिँ के हुन्छ? हाम्रो आर्थिक कुरामा, भौतिक कुराहरूमा, हाम्रो सम्बन्धको कुराहरूमा, सामाजिक कुराहरूमा पनि के हुन्छ? त्यसले काम गर्छ। त्यही कारणले गर्दाखेरि इजरायलमा आज पनि एउटाले अर्कोलाई भेट्दाखेरि है, ग्रिट गर्दाखेरि, जसले हामी जय मसीह भन्छौँ, उहाँहरूले एउटाले अर्कोलाई भेट्दाखेरि शालोम भन्छ। शालोम होइन, शालोम, शालोम है, शालोम। म तपाईँलाई यसको बारेमा पनि बताउँछु थोरै है। तर जुन शान्ति, पिस भन्ने कुरा छ है, यो चाहिँ खालि के हुन्छ, एउटा आत्मिक रूपमा है, जस्ट तपाईँ परमेश्वरलाई सेवा गर्नको लागि तपाईँलाई कुनै कुराले बाधा नहोस्, खुला गरिदिउँ नि त, शान्ति होस् न त है, शान्ति होस् न त है, अनि सम्बन्धमा हाई हलो बढ्दै जाओस्, त्यति मात्रै हो, सीमित हुन्छ है। र यो शालोम चाहिँ के हुन्छ, यो परमेश्वरबाट घोषणा गरिएको कुराहरू हो, परमेश्वरको जनहरूबाट घोषणा गरेको कुराहरू हो।
है। र नयाँ नियममा आएर त्यो शालोमलाई नयाँ नियममा आएर चाहिँ के भयो त? अब ख्रिस्टमा उनीहरूलाई के गर्यो त? त्यो शालोम प्रदान गरियो। र ख्रिस्टमा रहेर हामीहरू एकअर्कासँग दाजुभाइको प्रेममा है, परिवारको प्रेममा हामी रहन सक्छौँ, ताकि शान्ति कायम होस्। हालेलुया। त्यो शान्ति, जुन शान्ति भजन लेखकले भजन सङ्ग्रह 85 को 8 पदमा भन्दै हुनुहुन्छ है, उहाँले आफ्ना प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ। हालेलुया। उहाँले गर्नुभएको प्रतिज्ञा, त्यो शान्तिको प्रतिज्ञा चाहिँ, त्यो शालोम चाहिँ त्यो सामान्य होइन प्रिय। It is not just a peace. Shalom भन्ने शब्दमा चारवटा हिब्रू अक्षरहरू हुन्छ। शालोम भन्ने शब्दमा चारवटा हिब्रूको अक्षरहरू हुन्छ, किनभने बाइबल हिब्रू भाषामा लेखिएको तपाईँलाई मलाई थाहा छ। त्यो हिब्रू भाषामा लेखिएको बाइबलको शालोम भन्ने शब्दको अक्षरहरू चाहिँ सेन, सेन भनिन्छ है, सेन भनिन्छ, जुन चाहिँ है एकदमै डरलाग्दो दाँत जस्तो हुन्छ, त्यसको चित्र दाँत जस्तो हुन्छ है। अर्को चाहिँ लामेत भनेर भन्छ। त्यो लामेत भनेको चाहिँ के हो? एउटा गोठालोले बोक्ने, चराउने है, भेडाहरू चराउने लाठी जस्तो हुन्छ, कुम्टिङमा परेको यस्तो लाठी हुन्छ, माथि समात्ने बेड भएको। अर्को चाहिँ भ्याप भन्ने हुन्छ, भ्याप है, भ्याप, शालोम भन्ने शब्दमा भ्याप भन्ने अक्षर हुन्छ। त्यो भ्याप भनेको चाहिँ के हो त? भित्तामा ठोकिने काँटी, किल्ला है, जुन किल्लाको सहायताले धेरै ठुलो ठुलो कुराहरू निर्माण हुन्छ, जुन किल्लाको सहायताले धेरै ठुलो ठुलो कुराहरू चाहिँ एक ठाउँमा स्थित बस्न सक्छ। प्रभु येशू ख्रीष्टलाई उहाँको हात पाउमा के गर्यो? किल्ला ठोकियो, ताकि उहाँ क्रुसमा झुन्डिराख्न सकोस् भनेर है। अनि अर्को चाहिँ मेम भन्ने हुन्छ। मेम भनेको चाहिँ, यो मेम भनेको चाहिँ के हो त? यो चाहिँ पानी है। यहाँनिर चारवटा अर्थ छ। एउटा अर्थ चाहिँ के हो? दाँत। अर्को अर्थ चाहिँ लट्ठी, र एउटा अर्को अर्थ चाहिँ के हो त? यो चाहिँ काँटी, किल्ला, र अर्को अर्थ चाहिँ के हो त? पानी है। र अब यो सबै चारवटा, यो चारैवटा अक्षरलाई हामीले एउटा शब्द बनाएर हामीले हेऱ्यौँ भने त्यो के हुन्छ? शालोम। जसको अर्थ के हुन्छ भने परमप्रभु परमेश्वरले आफ्नो लट्ठीले, लाठीले है, सबै किसिमको परिस्थिति, क्याओस भनेको एकदमै बिग्रदो अवस्थाहरूलाई पनि है अधीन गरेर बसमा पारेर के गर्नुहुन्छ? किल्ला ठोकिदिनुहुन्छ है, किल्ला ठोकिदिनुहुन्छ। क्याओस, भत्किँदै गरेको सबै अवस्थाहरूलाई परमप्रभुले आफ्नो लट्ठीद्वारा, परमप्रभुले आफ्नो लट्ठीद्वारा अधिकार गरेर है, त्यो क्याओसलाई नष्ट गरेर, सिन भनेको नष्ट गर्नु, डिस्ट्रोय गर्नु है। अनि लट्ठी भनेको के हो? अथोरिटी, अधिकार गर्नु। आमेन। भ्याप भनेको, किल्ला भनेको के हो? कनेक्सन गर्नु, किल्ला ठोक्नु। आमेन। अनि वाटर भनेको, पानी भनेको के हो? त्यो पानीले के देखाउँछ? क्याओस देखाउँछ है। क्याओस अर्थात् समुद्रको छालहरू, समुद्रमा आएको तुफानहरू, जुन तुफानले के गर्छ? सबै कुराहरू भद्रगोल गरिदिन्छ। र त्यो सबै चारवटा अक्षरको अर्थलाई हामीले शालोम भन्ने शब्दमा ल्यायौँ भने के हुन्छ? परमप्रभुले आफ्नो लट्ठीद्वारा सबै भद्रगोल भएका अवस्थाहरूलाई के गर्नुहुन्छ? नाश गर्नुहुन्छ। बाइबलले भन्दछ, परमेश्वरको वचनमा भन्छ, परमप्रभु परमेश्वरले उहाँका प्रजाहरू र उहाँका मानिसहरूमाथि के गर्नुहुन्छ? शान्ति घोषणा गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यो शान्ति, त्यो शालोम परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ। बट के हो? एउटा कन्डिसन छ।
एउटा कन्डिसन छ। हे परमप्रभु परमेश्वर, तपाईँले के भन्नुहुन्छ म सुन्नेछु। कति बेला शान्ति दिनुहुन्छ? When the Shalom will restore? कति बेला त्यो शालोम तपाईँ र मेरो जीवनमा स्थापित हुन्छ? परमप्रभु, तपाईँले के भन्नुहुन्छ म सुन्नेछु। तपाईँको शान्ति तपाईँको प्रजामाथि, तपाईँले छान्नुभएका मानिसहरूमाथि स्थापित भएको होस्। जस्तो सुकै भद्रगोल क्याओस, आज नै यसले सबै कुराहरू तहस नहस गरिहाल्छ भन्ने अवस्थाहरू छ भने पनि शालोम, शालोम, शालोम। हामीहरू हरेकमा त्यो शालोम, मण्डलीमा त्यो शालोम, हाम्रो अवस्थाहरूमा त्यो शालोम, हाम्रो परिवारमा त्यो शालोम, हाम्रो व्यक्तिगत जीवनमा त्यो शालोम, हाम्रो शारीरिक अवस्थाहरूमा त्यो शालोम, हाम्रो जीवनको हरेक स्टेपहरूमा त्यो शालोम, व्यापार व्यवसायहरूमा शालोम। राबा सिकोरिया नामा सारा लाबाका खौरिया नामा साकारा लाबा खिनामा लाबा सन्दर नामा हाकोरो नमासे रिबेम्बिन्दिन नामा नामा हाकिनमो सोरोलो बन्दर नामा हाके। शालोम, शालोम। राबाही खानामा कोरो नमा हाकिरोसो रिम्बान्देरे नेमिनमा नामा शेखेरिया नामा सोरो नमा हाके। Hallelujah, hallelujah. I decree your shalom, O Lord. हे परमप्रभु, तपाईँ परमेश्वरको शालोम, शालोम, शालोम। तपाईँ परमप्रभु परमेश्वरबाटको शालोम हाम्रो हरेक अवस्थाहरूमाथि तपाईँ परमेश्वरको शालोम, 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 शालोम। Hallelujah, hallelujah. Let there be peace in the name of Jesus. Hallelujah. सबै बिग्रेका अवस्थाहरूमाथि त्यो शालोमलाई घोषणा गर्छु। Let there be peace in the mighty name of Jesus. Hallelujah. Hallelujah. Rabba Sikorianama, Shandaralaba, Kirolobo, Sondoronomake. हरेक अवस्थाहरूलाई, त्यो उर्लिरहेको छालोहरूलाई पनि नासरतको येशू ख्रीष्टको नाउँमा म शान्त हुनको लागि आज्ञा गर्दछु। प्रभु, तपाईँका मानिसहरूको विरुद्धमा उठेका सबै किसिमका शैतानिक शक्ति, त्यसको जाल जेल, दुष्टको योजना, त्यसको दुष्टको आवाजहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा म बन्द हुनको लागि आज्ञा गर्दछु। जुन आवाजहरूले आज प्रभु तपाईँका मानिसहरूलाई भड्काएको छ, जुन आवाजहरूले तपाईँको मानिसहरूलाई द्वन्द्वमा पारेको छ, जुन आवाजहरूले तपाईँको मानिसहरूलाई अप्ठ्यारो परिस्थितिमा ल्याएको छ, जुन आवाजहरूले तपाईँको मानिसहरूलाई भद्रगोल पार्न खोजेको छ, ती सबै आवाजहरूलाई नासरतको येशू ख्रीष्टको नाउँमा म बन्द हुनको लागि आज्ञा गर्छु। I command them to be quiet in Jesus' name. In Jesus' name, Shalom, Shalom, Shalom. Hallelujah. Rabba Sikoriana Masa. Kinamara Laba, Sondoro Loboko. Hallelujah, hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. तपाईँ जसलाई अगुवाई हुन्छ, तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोस्। Let there be peace. हाम्रो हरेक अवस्थाहरूमाथि परमप्रभुको शालोम, शालोम आएको होस्, स्थापित भएको होस्। Hallelujah. There will be no chaos. त्यहाँ कुनै भद्रगोल हुने छैन, त्यहाँ कुनै अशान्तिको कारणहरूले शासन गर्ने छैन, कुनै रोग र बिरामीको कारणहरू प्रबल हुने छैन। हालेलुया। खिरालाबा सोकोरोनोमा देवीरालाबा सान्दारालाबा। परिवार परिवारमा, परिवार परिवारमा, हालेलुया, कुनै भद्रगोल अर्थात् अशान्ति, खाँचो, घटी कमी, आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा, कुनै पनि कुराहरूमा क्याओस, भद्रगोल हुने छैन। सबै कुराहरू येशू ख्रीष्टको नाउँमा शान्तिमा स्थापित हुनेछ। सबै कुराहरू येशू ख्रीष्टको नाउँमा अर्डरमा आउनेछ, संयममा आउनेछ। In the mighty name of Jesus, येशू ख्रीष्टको नाउँमा म घोषणा गर्दछु। I decree this in the mighty name of Jesus. Hallelujah. Thank you, Jesus. Hallelujah. हामीलाई शान्तिले घाचुकबाट प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। हालेलुया। किरा लाबा सोकोरो नमो किरा नमस्ते के ओरिया नमस्ता कारा लाबा के नमस्ते के। Thank you, Jesus. घाचुकबाट हामीलाई शान्तिले प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ। Thank you.
Hallelujah. धन्यवाद छ पवित्र परमेश्वर, तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ पवित्र परमेश्वरलाई नै म मेरो सारा हृदयदेखि धन्यवाद, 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 महिमा चढाउँदछु। साँच्चै नै प्रभु, तपाईँ परमप्रभुले नै हाम्रा हरेक प्रजाहरूसँग, आफ्ना मानिसहरूसँग जुन शान्तिको प्रतिज्ञा तपाईँ परमप्रभुले गर्नुभएको छ प्रभु, म घोषणा गर्दछु हरेक जनहरूमा, हरेक मानिसहरूमा, हरेक तपाईँका प्रजाहरूसँग तपाईँको त्यो शालोम, शालोम, शालोमको म घोषणा गर्दछु प्रभु। तपाईँ परमप्रभुले दिनुहुने त्यो शान्ति र आनन्दको म घोषणा गर्दछु पवित्र परमेश्वर। तपाईँको शान्ति र आनन्दमा रहेर प्रभु, हामी तपाईँ परमप्रभुकै महिमा गर्न सकौँ, हामी तपाईँ परमप्रभुको सेवा गर्न सकौँ प्रभु। तपाईँ पवित्र परमेश्वरले नै हामीलाई हरेक काममा, हरेक कुराहरूमा सहायता अनि मदत गर्नुहोस्। हरेक कुरामा तपाईँ पवित्र परमेश्वरले अनुग्रह गर्नुहोस् हो। पवित्र परमेश्वर, तपाईँ राजाहरूका राजालाई म धन्यवाद दिन्छु। सबै कुरामाथि प्रभु तपाईँले राज्य गर्नुहोस्, सबै कुरामाथि तपाईँले शासन गर्नुहोस्। सबैलाई प्रभु तपाईँको शान्ति र आनन्दले भर्नुहोस्। त्यो आनन्द जुन तपाईँ परमेश्वरले दिने आनन्द छन् प्रभु, त्यो आनन्दले हामी प्रत्येकलाई भर्नुभएको होस्। तपाईँको त्यो शान्तिले नै हामी प्रत्येकको जीवनमा नि सहायता गर्नुभएको होस् प्रभु। सबै कुराको लागि तपाईँलाई नै धन्यवाद दिन्छु येशू प्रभुको नाउँमा। आमेन।
हालेलुया, धन्यवाद, धन्यवाद। हालेलुया, आमेन। तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। हालेलुया। परमेश्वरसँग हामी प्रार्थना गरौँ, परमप्रभुले हाम्रो सबै स्टेपहरूलाई प्रोटेक्ट गर्नुभएको होस्। परमप्रभुले हाम्रो सबै स्टेप्सहरूलाई प्रोटेक्सन गर्नुभएको होस्। हालेलुया। 9 पदमा, निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। हालेलुया। आज हामी प्रार्थना गरौँ, परमेश्वरसँग घोषणा गरौँ कि प्रभु, तपाईँको महिमा, तपाईँको महिमा यो देशमा बास गरेको होस्। हालेलुया। किनभने तपाईँ त्यहाँ हुनुहुन्छ प्रभु। मलाई तपाईँले नेपाल देशमा राख्नुभएको कारणले, पोखरामा राख्नुभएको कारणले, चितवनमा राख्नुभएको कारणले, लाचोकमा, घाचोकमा र काठमाडौँमा, अरू ठाउँहरूमा, कैलालीमा, जस्तो सुकै ठाउँ भए तापनि तपाईँ परमप्रभुले मलाई त्यस ठाउँमा राख्नुभएको कारणले है, तपाईँको महिमा यो ठाउँमा के गरोस्? बास गरोस्। Because of me, तपाईँले आफूलाई भन्नुहोस्, मलाई परमेश्वर तपाईँले त्यो ठाउँमा राख्नुभएको कारणले है, तपाईँले मलाई त्यो ठाउँमा राख्नुभएको कारणले तपाईँको महिमा त्यो ठाउँमा के गरोस्? बास गरोस्। Hallelujah. Let the glory dwell in the house. परमप्रभुको घरमा त्यो महिमाले बास गरोस्। परमप्रभुको घरमा त्यो महिमा भनेको के हो? The presence of God, the revival, revival. महिमा भनेको त्यतिकै महिमा भन्दै गाउने होइन है। महिमा भन्ने बित्तिकै है एकदम धेरै सजी सजाऊ, झकी झकाऊ भनेर होइन, तर महिमा भनेको के हो? The presence of God. प्रभुसँग हामी प्रार्थना गरौँ कि प्रभु, मलाई त्यो तपाईँको उपस्थिति लिएर हिँड्ने मानिस बनाउनुहोस्। Wherever I go, जुनसुकै ठाउँमा म गए तापनि, जुनसुकै ठाउँमा म गए तापनि तपाईँको महिमा त्यो ठाउँमा प्रकट भएको छ। घर घरमा त्यो महिमा प्रकट हुनुपर्छ। In every house. मण्डलीमा आउँदाखेरि मात्र होइन, मण्डलीमा आउँदाखेरि मात्र होइन, सङ्गतिमा भेट हुँदाखेरि मात्र होइन है। हामी हिजो जस्ट हिजो हाम्रो घाचोकमा सङ्गति थियो, बाइबल स्कुल भइराखेको थियो। अनि हिजो अन्तिम दिन थियो। आज चाहिँ हामीहरू के गरौँ, जस्ट टक गरौँ है, कुराकानी गरौँ, अरू कुरा केही पनि नगरौँ, कुराकानी गरौँ भनेर हामी बाहिरै घाम ताप्दै कुराकानी गर्न थाल्यौँ। कुराकानी गर्दा गर्दै गर्दा गर्दै प्रभुको आत्माको उपस्थिति हामीहरू सबैले यति भयङ्कर महसुस गऱ्यौँ। परमेश्वरको वचनलाई हामी छलफल गर्दै थियौँ, कुराकानी गर्दै थियौँ है। जस्ट the environment, त्यो वातावरण नै है परिवर्तन भएर गयो। अनि एभ्री वान, हामीहरू हरेकलाई परमेश्वरको वचनबाट त्यो आत्माको उपस्थिति हामीले महसुस गर्न सक्यौँ। हालेलुया, हालेलुया। जागृति हुनको लागि हामीलाई ठुलो भिड चाहिँदैन। जागृति हुनको लागि हामीलाई कुनै स्पेसल सभा चाहिँदैन। तर जागृति हुनको लागि जब तपाईँ र म परमेश्वरको उपस्थितिलाई लिएर हिँड्नको लागि तयारी हुन्छौँ, when we are ready to become the vessel of God, परमेश्वरको भाँडो हुनको लागि तयारी हुन्छौँ। तपाईँ दुध लिन जानुहुन्छ, तपाईँ दुध लिन जानुहुन्छ है, तपाईँ दुध थाप्ने भाँडो नलिकन जानुभयो भने तपाईँले दुध पाउन सक्नुहुन्छ कि सक्नुहुन्न? हामी परमेश्वरको महिमा चाहन्छौँ, तर परमेश्वरको महिमालाई ग्रहण गर्ने, लिने हामीसँग भाँडो नै छैन, हामी तयारी नै छैनौँ भने हामीले परमेश्वरको महिमालाई ग्रहण गर्न सक्छौँ कि सक्दैनौँ? परमेश्वरको महिमालाई तयारी गर्न सक्छौँ कि सक्दैनौँ? हामी परमेश्वरसँग प्रार्थना गरौँ कि प्रभु, मलाई त्यो भाँडो बनाउनुहोस्। मैले कतिवटा ठाउँहरूमा पेट्रोल पम्पमा गाडीमा, मोटरबाइकमा पेट्रोल हालेको देखेको छु र पेट्रोल गाडीमा मैले पेट्रोल हालेको देखेको छु, तर डिजेलले चल्ने गाडीमा पेट्रोल हालेको मैले कहिले पनि देखेको छैन। Never seen. कोही कोही बेला त्यो पेट्रोल हाल्ने गाडीमा डिजेल हालेर चलाए पनि त हुने हो नि है, चल्थ्यो कि कतै। अनि मैले सोधेँ पनि, ए सर, तपाईँले पेट्रोल हाल्ने गाडीमा डिजेल हाल्नुभयो भने त गयो, तपाईँको सबै गयो, फिनिस हुन्छ है, तपाईँले केही पनि पाउनुहुन्न, सबै कुरा सिद्धिन्छ भनेर भन्नुभयो। इन्जिन सब ड्यामेज हुन्छ अरे, किनभने त्यो सबै डिजेलको गाडी त्यही कन्फिगुरेसनमा बनाएको हुन्छ, त्यही अनुसारले बनाइएको हुन्छ, पेट्रोलको गाडी त्यही अनुसारले बनाइएको हुन्छ। आमेन। तपाईँ र मलाई परमेश्वरले, हरेकलाई परमेश्वरले युनिक तरिकाले बनाएको हुन्छ। तपाईँलाई परमेश्वरले जुन अभिषेकमा बोलाउनु भएको छ, जुन दान वरदानमा बोलाउनु भएको छ, त्यो तपाईँको, तपाईँले नै गर्न सक्नुहुन्छ। जुन कामको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, त्यो काम तपाईँले नै गर्न सक्नुहुन्छ, म गर्न सक्दिनँ, किनभने त्यो कामको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको हो। हालेलुया, हालेलुया। जुन कामको लागि मलाई परमेश्वरले बोलाउनु भएको छ, त्यो काम म नै गर्न सक्छु। तपाईँले गर्न सक्नुहुन्छ होला। कोही बेला पेट्रोल पम्पमा जाँदाखेरि है, मोटरसाइकलको पेट्रोलको ट्याङ्कीमा तेल हालेको सबैलाई थाहा छ, तर कुनै कुनै ठाउँमा तपाईँलाई थाहा छ कि पानी खाने बोतलमा, मिनरल वाटरमा पनि, मिनरल वाटरको बोतलमा पेट्रोल हालिराखेको हुन्छ कि है, क्यारी गर्नको लागि। लैजान सकिन्छ यो केही समयको लागि, तर त्यो पेट्रोललाई त्यो बोतलमा धेरै समय राख्नुभयो भनेदेखि बर्स्ट हुन सक्ने सम्भावना हुन्छ है, र त्यसले हानि गर्ने सम्भावना हुन्छ, त्यसले नोक्सानी गर्ने सम्भावना हुन्छ, सम्भावना होइन, यसले हुन्छ नि है। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले जुन रीतिले बनाउनु भएको छ, जुन कामको लागि तयारी गर्नुभएको छ है, त्यो काम परमेश्वरले हाम्रो जीवनबाट पुरा गर्नुभएको छ। जुन कामको लागि परमेश्वरले तपाईँलाई विराटनगर राख्नु भएको छ, त्यो काम तपाईँबाट नै गर्न सक्नुहुन्छ, म आएर गर्न सक्दिनँ। शालोम एपोस्टोलिक हाउस लाचोकमा परमेश्वरले पास्टर दानियललाई जुन कामको लागि राख्नु भएको छ, त्यो काम उहाँले नै गर्न सक्नुहुन्छ। उहाँको सट्टामा कसैले आएर एक्टिङ गर्न खोज्छ, उसले जस्तो म पनि गर्न सकिहाल्छु नि भनेर गर्न सकिन्छ है, गर्न सकिन्छ। अस्ति चर्चमा क्रिसमसको समयमा मैले इलेक्ट्रिसियन पाएन है, भ्याएन, बोलाएको पनि आउनु भएन। अनि मैले त्यो झिलिमिली लाइट जोड्नको लागि गरेको थिएँ, यसो जोडेर टेस्ट गर्नु भनेको थिएँ, त्यो सानो तार कहाँ छुटेको रहेछ, यहाँ हातमा त जुरिङ्ग भएर करेन्ट लागिहाल्यो, त्यो पर्केर त सबै लाइनै अफ भइहाल्यो। म इलेक्ट्रिसियन बन्न कोसिस गर्न सक्छु, तर म इलेक्ट्रिसियन होइन। तपाईँ जो हुनुहुन्छ तपाईँ त्यही हुनुहुन्छ, तपाईँ अरू कुरा बन्न कोसिस गर्नु मिल्दैन। त्यसले गर्दाखेरि मैले परमेश्वरसँग धेरैचोटि प्रयास गरेँ, प्रभु म त्यो जस्तो किन बन्न सक्दिनँ, उसले गरे जस्तो किन गर्न सक्दिनँ, उसले गरिरहेको छ म किन गर्न सक्दिनँ, उसलाई दिनुभएको कुरा मलाई किन गर्न सक्दिनँ। परमेश्वरले मलाई धेरैचोटि खबरदारी गर्नुभयो, तँ जे छस् जे छस् जस्तो छस् तै हो, र उसलाई मैले दिएको कुरा उसले गर्छ, तँलाई दिएको कुरा तैँले गर। अनि मैले प्रभुलाई भने, प्रभु मलाई जे कुराहरू दिनुहुन्छ त्यो कुराहरू अरूलाई नदिएका कुराहरू, अरूले नभोगेका कुराहरू मलाई दिनुहोस्, so that I can do it, ताकि मैले त्यो कामहरू गर्न सकौँ। हालेलुया। हामी परमेश्वरसँग प्रार्थना गरौँ, प्रभु मलाई त्यो महिमा बोकेर हिँड्ने मानिस बनाउनुहोस्, तपाईँको भयमा, तपाईँको योजनामा मलाई जागृतिको कारण बनाउनुहोस्। मेरो घरमा, मेरो परिवारमा, मेरो मण्डलीमा मेरो जीवनमा मलाई जागृतिको कारण बनाउनुहोस्। म आएको कारणले तपाईँले सभा राख्नुहुन्छ, म सभामा आएर बोलेको कारणले जागृति आउँदैन प्रिय। स्पेसल वक्ता आएर उफ्रेको कारणले जागृति आउँदैन है। स्पेसल वक्ता, विशेष वक्ता आएर बोलेको कारणले जागृति आउँदैन। जागृति तपाईँसँग छ, तपाईँभित्र छ, तपाईँबाट नै सुरु हुन्छ। घर घरमा सुरु हुन्छ, मण्डली मण्डलीमा सुरु हुन्छ। त्यही कारण हामी प्रार्थना गर्छौँ, Revive us once again, O Lord. प्रभु, हामीलाई फेरि पनि जागृत गराउनुहोस्, जागृत गराउनुहोस्। हाम्रो हरेक कुराहरूमा हामीलाई जागृत गराउनुहोस्। आत्मिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, रुपियाँ पैसामा, धन सम्पत्तिमा, प्रभु तपाईँको वचनमा, आराधनामा, प्रार्थनामा जागृत गराउनुहोस्। Revive us once again, O God. Hallelujah, hallelujah. तपाईँ तयारी हुनुहुन्छ? राबासी कोरिया नामसा किरालाबा सुन्दर लोबोको। हालेलुया। हामीलाई पास्टर जीवनले अनि हामीलाई बहिनी सुस्मिलाले, बहिनी सिपोरा पनि हुनुहुन्छ भने सिपोराले, विराटनगरबाट कसैले है, हामी कैलालीबाट कसैले हामी प्रार्थनामा अगुवाई गरौँ पालै पालो र प्रभुलाई भन्नु, प्रभु, revive us once again, O God. हामीलाई त्यो तपाईँको महिमा लिएर हिँड्ने मानिस बनाउनुहोस्, भाँडो बनाउनुहोस्। Hallelujah. Thank you, Jesus. धन्यवाद छ।
हुन्छ। महान अनि जिउँदो पवित्र परमेश्वर पिता, यो समयको लागि धन्यवाद। अनि साँच्चै नै हामी तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र साँच्चै नै यस बिहानमा फेरि पनि हामी तपाईँको वचनबाट हामी सिक्दैछौँ। प्रभु, तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी यो कुरा साँच्चै नै हामी विश्वास गर्दछौँ र हामी स्वीकार गर्दछौँ। प्रभु, तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ, जसै तपाईँको वचनमा लेखिएको छ, प्रभु, हाँगाबाट, रुखबाट छुटेर हाँगे केही पनि गर्न सक्दैन। तपाईँ नै हाम्रो सबै कुराहरूमा प्रभु हामीलाई सहायता गर्नुहुने र तपाईँ हामीलाई प्रभु तपाईँ चलाउनुहुने अनि साँच्चै नै तपाईँको शान्तिले हामीलाई भर्नुहुने परमेश्वर, तपाईँको शालोम, तपाईँको शान्ति हामी जुन अन्तर हृदयबाट साँच्चै उम्रिरहने जुन शान्ति तपाईँ परमेश्वरले दिनुभएको छ, यसको लागि धन्यवाद दिन्छौँ। र फेरि पनि जुन यो समय प्रार्थना गर्दछौँ, जुन जुन ठाउँमा हामीलाई राख्नुभएको छ र साँच्चै नै जुन कामको लागि हामीलाई बोलाउनु भएको छ प्रभु, साँच्चै नै हामी सर्वप्रथम त प्रभु हामीलाई तपाईँले आफ्नो मनपर्ने भाँडो बनाउनुहोस् प्रभु, ताकि तपाईँको कुरालाई लिएर हामी अगाडि बढ्न सकौँ भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि जुन जुन ठाउँमा राख्नुभएको छ, जुन कामको लागि प्रभु, साँच्चै त्यो काममा प्रभु तपाईँ हामीलाई सहायता गर्नुहोस्, हामीलाई प्रभु प्रयोग गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि आफ्नो ठाउँमा रहे प्रभु तपाईँको राज्यलाई हामी विस्तार गर्न सकौँ भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। Hallelujah, hallelujah. प्रभु, यो समय यस घडी प्रभु हामी हाम्रो जीवनलाई तपाईँकै हातमा राख्दछौँ। हो पवित्र आत्मा, हामीलाई चलाउनुहोस्। हो पवित्र आत्मा, साँच्चै नै तपाईँको मन्दिर हामी हुन सकौँ, त्यो पवित्र मन्दिर हामी बन्न सकौँ भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि साँच्चै नै तपाईँको प्रभु साँच्चै मन पर्ने यस बिहानमा प्रभु काम लाग्ने भाँडो हामीलाई फेरि पनि बनाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद, धन्यवाद दिन्छौँ। र यो समय यस घडी प्रभु सम्पूर्ण घर मण्डली परिवारलाई तपाईँका हातमा राख्छौँ। जुन जुन ठाउँमा हाम्रो प्रभु घर घराना राख्नुभएको छ, सम्पूर्ण घर घरानालाई जुन उद्देश्यको लागि, जुन बोलावटमा बोलाउनु भएको छ, त्यो बोलावटमा प्रभु अघि बढ्नको लागि, प्रभु तपाईँको कामलाई अगाडि लिएर जानको लागि प्रभु तपाईँ हरेकलाई सहायता मद्दत गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै प्रभु सबै बिन्ती प्रार्थना तपाईँमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाममा। आमेन।
आमेन। हालेलुया, हालेलुया।
धन्यवाद, धन्यवाद, धन्यवाद। महान अनि सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँको नाउँलाई यो बिहानी धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँ अति नै भययोग्य परमेश्वर हुनुहुन्छ।
प्रभु, अनि हामी यो बिहानी हाम्रो हृदयलाई हामी तपाईँतर्फ फर्काउँदछौँ। अनि साँच्चै नै परमप्रभु, आज हामीले तपाईँको प्रेमलाई हामीले जानेका छौँ। साँच्चै नै त्यो प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जुन प्रेम तपाईँले हामीलाई अनन्तकालसम्म रहिरहने प्रेमले आज हामीलाई प्रेम गर्नुभएको छ प्रभु, हामी त्यो प्रेमको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, धन्यवाद छ तपाईँलाई। साँच्चै नै तपाईँले दिनुभएको शान्ति, तपाईँले हाम्रो निम्ति छोड्नुभएको त्यो शालोमको लागि पनि प्रभु हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमप्रभु, हामी एक एकमा प्रभु तपाईँको महिमा आउन सकेको होस्। हे परमप्रभु, हाम्रो देशमा तपाईँको महिमाले बास गर्न सकेको होस्। हे परमप्रभु, हाम्रो मण्डलीमा तपाईँको महिमाले बास गर्न सकेको होस्। हे परमप्रभु, हाम्रो परिवारमा तपाईँको महिमाले बास गर्न सकेको होस्। हामी एक एकमा तपाईँको महिमा आउन सकेको होस् प्रभु। हामी एक एकलाई प्रभु फेरि पनि पुनः जागृत गर्नुभएको होस्। हामी तपाईँको नाउँलाई प्रभु धन्यवाद भन्दछौँ। साँच्चै नै तपाईँ परमेश्वरले नै हामीलाई जागृत गर्नु भएन भने कुनै पनि कुराले प्रभु हामीलाई जागृत गराउन सक्ने छैन। हामी एक एकलाई प्रभु छुनु भएको होस्। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको र हाम्रो बिचमा अनि तपाईँको र मेरो बिचमा आउने जति पनि प्रभु तेस्रो पर्सनका कुराहरू छ, त्यो सबै कुरालाई म नासरत येशूको नाउँमा इन्कार गर्दछु। साँच्चै नै तपाईँको र मेरो बिचमा प्रभु कुनै पनि कुरा आउन नसकेको होस्। साँच्चै नै तपाईँमा लागिरहन, तपाईँमा अगाडि बढ्न प्रभु तपाईँको आत्माले मलाई सहायता गर्नुहोस्। तपाईँले हाम्रो मण्डलीलाई सहायता गर्नुहोस्। हामी एक एकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। साँच्चै नै तपाईँ परमेश्वर नै अति नै भय योग्य परमेश्वर हुनुहुन्छ। धन्यवाद छ तपाईँले दिनुभएको शान्तिको लागि, धन्यवाद छ तपाईँले गर्नुभएको अनन्तकालसम्म रहिरहने प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ, धन्यवाद छ। तपाईँले हाम्रो निम्ति दिनुभएको त्यो शालोमको लागि धन्यवाद छ, धन्यवाद छ। त्यो उद्धारमा अझै हामीलाई अगाडि बढ्न प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद छ तपाईँ परमेश्वरलाई। सबै कुरामा हामी तपाईँलाई धन्यवाद दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
Thank you. Thank you, Jesus.
धन्यवाद दिन्छु प्रभु, सारा आदर, सारा महिमा प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह निगाहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, जुन कुराहरू प्रभु आज तपाईँले हाम्रो निम्ति तपाईँले आफ्नो छोराद्वारा जुन कुराहरू दिनुभएको छ, साँच्चै परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै प्रभु, आज हामी प्रभु तपाईँकोमा एउटै हृदय, एउटै मनबाट हामी तपाईँमा लागिरहन सकौँ। जुन हृदयहरू प्रभु आज हामीलाई तपाईँले दिनुभएको छ, त्यही हृदय प्रभु हामी प्रत्येकलाई तपाईँले दिनुभएको होस् परमेश्वर पिता। एउटा परमेश्वर पिता सांसारिक हृदय होइन, तर तपाईँबाट आएको त्यो हृदयहरू तपाईँले हामीलाई दिनुभएको होस् अनि प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिन्छु परमेश्वर पिता। विशेष गरी प्रभु हामीमा एउटै हृदय, एउटै मन प्रभु तपाईँले दिनुभएको होस्। जुन कुराहरू प्रभु आज तपाईँले हामीलाई दिनुभएको छ, म प्रार्थना गर्दछु हामी तपाईँमा लागिरहने त्यो हृदयहरू तपाईँले दिनुभएको होस् प्रभु। अनि परमेश्वर पिता, जति पनि प्रभु हामी तपाईँमा लागिरहन्छौँ प्रभु, त्यसमा ल्याउने हरेक विघ्न बाधाहरूमा प्रभु आउने कुराहरूलाई प्रभु हामी नासरत येशूको नाममा इन्कार गर्दछु, ताकि परमेश्वर पिता जुन कुराहरूले रोकिरहेको छ तपाईँबाट आउनको निम्ति, ती कुराहरूलाई प्रभु हटिजानको लागि म आज्ञा गर्दछु। किनभने प्रभु ती सबै कुराबाट छुटकारा दिने पवित्र आत्मा तपाईँ मात्र हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद दिन्छु परमेश्वर पिता। तपाईँ मात्र एक मात्र पवित्र परमेश्वर हुनुहुन्छ, जसले प्रभु हाम्रो हरेक सोच विचार, हाम्रो हरेक वास्ता फिक्री गर्ने प्रभु तपाईँ मात्र हुनुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद दिन्छु प्रभु। धन्यवाद प्रभु। सारा आदर, सारा महिमा प्रभु हामी तपाईँलाई नै दिँदछौँ प्रभु। तपाईँको अनुग्रह निगाह हामी प्रत्येकमाथि रहनु भएको होस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।
Hallelujah. Thank you, Jesus. धन्यवाद छ प्रभु तपाईँलाई। Worship you, worship you, worship you, worship you, worship you, Jesus. Hallelujah. Hallelujah. Thank you, Lord. धन्यवाद छ। Hallelujah. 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 Blessed be the name of the Lord. निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ, उहाँको उद्धार छ, उहाँको उद्धार छ। There is a salvation. हरेक दिन हाम्रो जीवनमा उद्धार छ, उहाँको उद्धार छ, उहाँको उद्धार तपाईँको नजिकमै छ, उहाँको उद्धार मेरो नजिकमा छ।
उहाँको उद्धार मेरो घरमा, परिवारमा छ, मण्डलीमा छ, सेवकाईमा छ, रुपियाँ पैसा, धन सम्पत्ति, व्यापार व्यवसायमा। I decree the salvation of the Lord. Hallelujah. परमप्रभुबाटको उद्धारलाई म घोषणा गर्दछु अहिले नै यसै गरी। हालेलुया। राबा सिको नियाना महा खैरा लाबासा। हालेलुया। प्रेम र विश्वस्तता आपसमा मिल्छ। प्रेम र विश्वस्तता आपसमा मिल्छ। धार्मिकता र शान्तिले एक अर्कोलाई चुम्बन गर्छ। हालेलुया। यसलाई हामीले राम्रोसँगले बुझ्नुपर्ने। प्रेम जहाँनिर विश्वस्तता छैन, फेथफुलनेस छैन, त्यहाँनिर प्रेम हुँदैन है। It's clear, ठिक छ। प्रेम छ भने त्यहाँ के हुन्छ? विश्वसनीयता हुन्छ, विश्वसनीयता हुन्छ। हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ हाम्रो विश्वास योग्यता त्यहाँ प्रकट हुन्छ। हाम्रो विश्वास योग्यता उहाँसँगको सम्बन्धमा, हाम्रो विश्वास योग्यता उहाँले हामीलाई जुन कामको लागि बोलाउनु भएको छ त्यो बोलावटमा विश्वास योग्यता। हालेलुया। त्यो विश्वास गरेर बोलाउनु भएको कारणले नै उहाँले हामीबाट प्रेम चाहनुहुन्छ र हामी उहाँलाई प्रेम गर्छौँ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया, आमेन। परमेश्वरले सबै जातिलाई प्रेम गर्नुहुन्छ, तर स्पेसल्ली उहाँले इजरायललाई बोलाउनु भयो, छान्नुभयो, किनभने इजरायल चाहिँ उहाँको आँखाको के हो? नानी हो। किन बोलाउनु भयो? किनभने इजरायलद्वारा उहाँले आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि we love you Lord भनेर भन्नुहुन्छ भने, हामी भन्छौँ भने तपाईँ र मेरो विश्वसनीयता, विश्वासयोग्यता प्रकट हुनुपर्छ। हामी अहिले अगौटे फलको सेवकाई आइरहेको छ है। हिजो हामीले घाचोकमा पनि कुराकानी गर्दैछौँ है। अगौटे फलको फलमा हामी कति विश्वासयोग्यता छ? दशांशमा, भेटीमा है, हाम्रो सेवकाईहरूमा हामी कति विश्वासयोग्यता छौँ है? धेरैजनाले के भन्छ भने, बाबा I love you, हामी तपाईँसँग छौँ भनेर भन्नुहुन्छ, तर विश्वासयोग्यतामा हामी हेऱ्यौँ भने दशांश, भेटी, अगौटे फल, मल्कीसेदेकमा, सेवकाईमा सहभागी हुने कुराहरूमा, जुममा आउनुपर्ने कुराहरूमा है, हामी त्यो कुराहरूमा हामी के गर्छौँ? चुकेको देख्छौँ है, सभा मिटिङहरूमा चुकेको देख्छौँ है। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँले आफ्नो घरमा छोराछोरीहरू देख्नुहुन्छ, अँ बाबा ठिक छ नि, म ठिकै छु, राम्रो छु, म तपाईँसँगै छु भनेर भनेको देख्नुहुन्छ, तर उनीहरूको विश्वासयोग्यता हेर्नुहोस् त। बाइबलले भन्छ प्रेम र विश्वस्तता के हुन्छ? सँगसँगै जान्छ है। अनि धार्मिकता र शान्तिले एकअर्कालाई के गर्छ? चुम्बन गर्छ है। धार्मिकतामा हामी हिँड्दैछौँ, त्यहाँ के हुन्छ? शान्ति हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ धार्मिकताले के गर्छ? राज्य गर्छ। जहाँ हामी शान्ति स्थापित गर्छौँ, शान्ति कायम गर्छौँ, त्यहाँ धार्मिकताले के गर्छ? राज्य गर्छ। मलाई यो कुराहरूमा धेरै पटक चुनौतीको सामना गर्नु पर्यो, धेरै पटकको चुनौतीको सामना गर्नु पर्यो। मैले कसरी ब्यालेन्स गर्ने? How can I balance this? म प्रेम गर्छु तर यता विश्वासयोग्यतामा म चुकिराखेको हुन्छु। म विश्वासयोग्यता बन्न खोज्छु तर म प्रेम गर्न सक्दिनँ है। म धार्मिकतालाई ग्रहण गर्न खोज्छु तर म शान्ति नै हुँदैन, क्याओस, अशान्ति हुन्छ, भद्रगोल हुन्छ, विचलित हुन्छ, बेचैन हुन्छ है। म शान्तिमा स्थापित गर्न खोज्छु, मलाई धार्मिकताले चुनौती दिन्छ। बाइबलले भन्छ प्रेम र विश्वस्तता आपसमा मिल्छन्, टुगेदर, सँगसँगै जान्छ। We love God, we obey God. हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी उहाँको कुराहरूमा आज्ञाकारी बन्छौँ। सेवकाई, बोलावट, दशांश, भेटी, मिसन, बाइबल अध्ययन, प्रार्थना, हरेक कुराहरूमा, एभ्रिथिङ है। अनि त्यसपछिबाट धार्मिकता र शान्तिले एकअर्कालाई के गर्छ? चुम्बन गर्छ। प्रभुसँग हामी भनौँ, धरतीबाट विश्वस्तताको अङ्कुर निस्कन्छ र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्छ। वाह, वन्डरफुल, हालेलुया। विश्वसनीयता चाहिँ, विश्वस्तता चाहिँ तपाईँ र मबाट सुरु हुन्छ है, धार्मिकता परमेश्वरबाट सुरु हुन्छ। हालेलुया, हालेलुया। सो यदि हामी परमेश्वरको धार्मिकता हेर्न चाहन्छौँ भने let's start now from our side. Hallelujah. विश्वसनीयता है। आज धन्यवादको भेटीहरू लिएर तयारी हुनुहोला।
आज 2025 सालको है, 2025 सालको अन्तिम दिनमा हामी 2025 सालभरि हामी जुन जुन ठाउँमा चुकेका छौँ, जुन जुन ठाउँमा हामी विश्वसनीयता हुन सकेका छैनौँ, चाहँदा चाहँदै पनि, हुँदा हुँदै पनि हामी विभिन्न क्याओस, विभिन्न किसिमको भद्रगोल, अशान्तिको कारणले है हामी त्यहाँ सहभागी हुन सकेका छैनौँ है। हामी प्रभुलाई भन्छौँ, प्रभु, तपाईँ विश्वासयोग्य हुनुभयो र तपाईँको धार्मिकताले हामीलाई छोड्नु भएन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष तपाईँको धन्यवादको भेटीहरू सहित तपाईँ व्यक्तिगत रूपमा तपाईँको बुवा कहाँ जानुहोस् र बुवालाई भन्नुहोस् है, बाबा, मलाई आशीर्वाद दिनुहोस्, फर्गिभ मी, मलाई क्षमा गर्नुहोस्। हालेलुया। एउटा उडन्तो पुत्र के गरेको छ? उसको चेत खुलेर बाउ कहाँ फर्केर गएको छ। अनि सबै कुराहरू के भएको छ? रिस्टोर भएको छ। आजको दिन तपाईँ र मेरो लागि त्यही हो। म पनि गर्छु मेरो ड्याडसँग, म पनि गर्छु मेरो बुवासँग। यो डिसेम्बर महिनाभरि हामीले बिहान 6 बजेदेखि प्रार्थना गरेका छौँ ताकि हामीहरू रिस्टोर हुन सकौँ, पुनर्स्थापित हुन सकौँ। परमेश्वरले गर्नुपर्ने भएको छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि धरतीबाट विश्वस्तताको अङ्कुर निस्कन्छ। प्रिय, 2026 सालमा हामीहरू के गर्दैछौँ? It starts now from your life. अब यो तपाईँ र मेरो जीवनबाट सुरु हुन्छ। परमेश्वरले हरेक पटकमा काम गर्नको लागि तयारी हुनुहुन्छ, तर सुरुवात चाहिँ के हुन्छ? तपाईँबाट नै हुन्छ, मबाट नै हुन्छ। हालेलुया, आमेन। अनि धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्छ। धार्मिकताले हामीले गरेको हरेक कुराहरूमा, तपाईँले ल्याएको सानो भेटीमा पनि धार्मिकताले हेरिराखेको हुन्छ। कर्नेलियसको भेटीलाई परमेश्वरले हेर्नु भएको थियो, विधवाको भेटीलाई येशूले हेर्नु भएको थियो। हालेलुया। अनि अब्राहमको दशांश भेटीलाई मल्कीसेदेकले हेर्नु भएको थियो। आमेन, हालेलुया। त्यसले गर्दाखेरि let's start from us. हाम्रो जीवनबाट हामी सुरु गरौँ। Start from you. तपाईँबाट सुरु गर्नुहोस्। अरूले के गर्छ, त्यसले के गर्छ, उसले कति ल्यायो, त्यसले कति ल्यायो, no, no, no. Start from you, from the bottom of your heart. तपाईँले आफ्नो जीवनबाट तपाईँले सुरु गर्नुहोस्। 2026 सालमा परमेश्वरले जे गर्नुहुन्छ, त्यो काम आजबाट सुरु हुन्छ। हालेलुया। हामी प्रार्थना गरौँ कि प्रभु, हामीलाई त्यो हृदय दिनुहोस्। हामीलाई प्रार्थनामा हामीलाई विराटनगरबाट पास्टर प्रेम र ललिताले हामीलाई अगुवाई गरिदिनुहुनेछ। पालैपालो। Hallelujah. Thank you, Jesus. धन्यवाद।
महान परमेश्वर पिता, हामी तपाईँलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभुजी, तपाईँ अनुग्रहकारी, दयालु, हे पिता, हरेक अवस्था र परिस्थितिमा प्रभुजी हामीलाई वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर। हे पिता, हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ। विशेष गरिकन प्रभुजी, यो 2025को अन्तिम महिना, यो डिसेम्बरको पनि आज हामी अन्तिम दिनमा छौँ पिता परमेश्वर। जति पनि हामी तपाईँको वचनबाट प्रभु, तपाईँको वचनका रहस्यका कुराहरू, गहिरा र गुप्त कुराहरू सिकेका छौँ प्रभुजी। अनि हाम्रो जीवनबाट प्रभुजी हामी आज्ञाकारी हुनुपर्ने, हामी फेथफुल हुनुपर्ने भन्ने कुराहरू प्रभु हामीले सिकेका छौँ। हामीले दिने दशांशहरूमा, हामीले ल्याउने भेटीहरूमा, हामीले ल्याउने अगौटे फलका कुराहरूमा प्रभु, सबै कुरामा हे पिता परमेश्वर, तपाईँको आज्ञाकारी छोराको रूपमा प्रभु हामी हरेकलाई खडा गराउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु। जसै हामी यो 2025को अन्तिममा छौँ प्रभुजी, 11 महिना, अझ 12औँ महिनासम्म प्रभु हामी यो 2025मा समय बिताउँदै गर्दा प्रभु हामी कतिचोटि चुक्यौँ होला प्रभु। तपाईँलाई आदर गर्ने कुराहरूमा हामी चुक्यौँ होला, हामीले तपाईँलाई दशांश दिने कुराहरूमा चुक्यौँ होला, भेटी ल्याउने कुराहरूमा चुक्यौँ होला। हे पिता परमेश्वर, हामी क्षमा माग्दछौँ, हामी पश्चाताप गर्दछौँ प्रभुजी। तपाईँमा हामीलाई आज्ञाकारी छोरा बनाउनुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। हे पिता परमेश्वर, विशेष गरिकन हामी धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको शान्ति शालोमको लागि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जस्तोसुकै अवस्था र परिस्थितिमा तपाईँ परमप्रभु परमेश्वरले नै हामीलाई वास्ता गर्नुहुने परमेश्वर। हे पिता, तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ, तपाईँ हाम्रो ढाल हुनुहुन्छ। जस्तोसुकै समस्यामा प्रभुजी तपाईँले हामीलाई सुरक्षा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। यसै कारण हे पिता, हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदै हे पिता हामी प्रार्थना गर्दछौँ। अब पनि 2025को अन्तिम दिनमा प्रभु हामी तपाईँलाई धन्यवादको भेटी ल्याउने भन्दा पनि अझ हामी हृदयमा धन्यवादी हुन सकौँ प्रभु, हामी एकदमै ग्रेटिच्युड हुन सकौँ भनिकन हामी प्रार्थना गर्दछौँ प्रभुजी। चुकेका हरेक अवस्थाहरूको लागि प्रभु हामी पश्चाताप गर्दछौँ प्रभु। जति कुराले प्रभु हामी तपाईँलाई आदर गर्दा गर्दै हामी प्रभु आदर दिन सकेनौँ, सम्मान दिन सकेनौँ प्रभु। हामी आज्ञाकारी हुँदा हुँदै हामी कतिपय अवस्था र परिस्थितिमा प्रभु हामी अनाज्ञाकारी भएका छौँ प्रभु। हे पिता, हामीलाई क्षमा दिनुहोस्। हामी पश्चाताप गर्छौँ। पश्चातापी हृदय लिएर प्रभु हामी तपाईँको सामु घुँडा टेक्दछौँ प्रभु। हृदय रूपी घुँडा टेकिकन हे पिता हामी तपाईँसँग प्रार्थना गर्दछौँ। पिता, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा दिनुहोस् प्रभु। हामी तपाईँको आज्ञाकारी छोरा भएर तपाईँको राज्यको सुसमाचार, हे प्रभु, तपाईँको महिमाको सुसमाचार सुनाउने कुराहरूमा अनि हरेक हामीले चढाउने बलिदानका कुराहरूमा प्रभु हामी स्थिर हुन सकौँ, विश्वासयोग्य हुन सकौँ भनिकन हामी तपाईँसँग प्रार्थना गर्दछौँ, बिन्ती चढाउँदछौँ। धन्यवाद छ पिता, तपाईँले हामीलाई वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर, तपाईँले नै हामीलाई सबै कुराहरूमा हामीलाई वास्ता गर्नुहुने परमेश्वर। हे पिता, हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको शान्ति शालोमको लागि। हे पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। शान्तिभन्दा कति गुणा धेरै शालोम हो। यसै कारण प्रभु आज हामी 2025को अन्तिम क्षणमा आउँदै गर्दा हुँदै गर्दा हे पिता हामी एकअर्काको जीवनमा प्रभु हामी शालोम घोषणा गर्दछौँ। हामी हरेकको घर घराना, हरेक घरघरानामाथि प्रभु हामी तपाईँको शान्ति शालोमलाई घोषणा गर्दछौँ। पिता, अब पनि हामीलाई करेक्सन हुने मौका तपाईँले हामीलाई दिनुहुन्छ र तपाईँको हामी विश्वासयोग्य छोराको रूपमा खडा भएर हे पिता जसरी हाम्रो परिवारहरूमा प्रभु, हाम्रो घरहरूमा हामीलाई बुवाहरू दिनुभएको छ, हामी हरेक बुवाहरूलाई हामी छोराहरूले आदर गर्न सकौँ। हे पिता परमेश्वर, तपाईँले भनेको अनुसार हामी हरेक कुरामा फेथफुल हुन सकौँ भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको अपार प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीमाथि गर्नुभएको असीम कृपाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद दिन्छौँ प्रभु, सबै कुराहरूको लागि धन्यवाद दिँदै आजको बिहानमा फेरि पनि हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँको वचनबाट जुन रहस्यका कुराहरू आएका छन् प्रभु, यी सबै कुरा प्रभु हाम्रा लागि आएका हुन्। प्रभु, हामी करेक्सन हुनैपर्छ, हामी आज्ञाकारी हुनैपर्छ, हामी फेथफुल हुनैपर्छ, अनि मात्रै त तपाईँको शालोम हाम्रो जीवनमा आउन सक्छ। हे पिता, हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, सबै कुराहरूको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदै आदर, महिमा, भक्ति सबै कुरा हामी तपाईँलाई दिन्छौँ। लिनुहोस् प्रभु, हामी हरेकको जीवनबाट तपाईँ महिमा लिनुहोस्। धन्यवाद चढाउँदै सबै कुरा हामी तपाईँको हातमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।
Bless you. Bless you. Bless you. Hallelujah. Hallelujah. Thank you. Hallelujah. भजन सङ्ग्रह 85 को 12 पदले भन्छ, जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। Hallelujah, hallelujah. We shall prosper, we shall prosper. हाम्रो जमिनले फसल उमार्नेछ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ। Everyone will receive it. हामीहरू हरेकले त्यो प्राप्त गर्नेछौँ। हाम्रो मण्डलीले, घर घरानाले, हाम्रो छोराछोरीहरूले परमप्रभुबाटको फलहरू ग्रहण गर्नेछ, रिसिभ गर्नेछ र उनीहरूले त्यसलाई उमार्नेछ र त्यो उब्जने हुनेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। हालेलुया, हालेलुया। परमप्रभु हाम्रो लागि बाटो बनाउनु हुने परमेश्वर हुनुहुन्छ हरेक कुराको लागि। आउनु 2026मा everything that has been blocked till today, till now, अहिलेसम्म जुन जुन कुराहरू चाहिँ ब्लक भएर भद्रगोलमा क्याओसमा भएर बसेको छ, ती सबै कुराहरू 2026 सालमा येशू प्रभुको नाउँमा खुला भएको होस्। Doors will be open in the mighty name of Jesus. बाटोहरू खुला भएको होस्, ढोकाहरू खुला भएको होस्, बन्धनहरू तोडिएको होस्, त्यो यरीहोको पर्खालहरू गर्लमै गरेर घसेको होस्, त्यो पर्खालको नाउँ जेसुकै होस्, त्यो पर्खालको नाउँ गरिबी होस्, चाहे रोग बिरामी होस्, चाहे कष्ट होस्, चाहे ऋण होस्, चाहे त्यो शत्रुको अखडाहरू होस्, शैतानको जुक्तिहरू होस्, नासरतको येशू ख्रीष्टको नाउँमा त्यो पर्खालहरूलाई हट्नको लागि, अरू लड्नको लागि, जमिनमा भासिनको लागि म आज्ञा गर्दछु। In the mighty name of Jesus. Hallelujah, hallelujah. परमेश्वरले दिन लाग्नुभएका सबै कुराहरूलाई हामी यस एन्ड आमेन भन्छौँ र परमप्रभुको धार्मिकता हाम्रो अघि अघि जानेछ र परमप्रभुले हाम्रो लागि एउटा नयाँ मार्ग तयारी गर्नुहुनेछ। I decree these blessings in the mighty name of Jesus. घर घरानामा, परिवार परिवारमा, सङ्गति सङ्गतिमा, व्यक्ति व्यक्तिमा, मण्डली मण्डलीमा, परमेश्वरले बोलाउनु भएका हरेक मानिसहरूको जीवनमा, मेरो छोराछोरीहरूको जीवनमा यो आशिषहरूलाई म घोषणा गर्दछु। In the mighty name of Jesus. हरेक बन्द भएका ढोकाहरू येशूको नाउँमा खुला भएको होस्। व्यापार व्यवसायमा, रुपियाँ पैसाको क्षेत्रमा, सेवकाईका क्षेत्रहरूमा नयाँ अपर्च्युनिटिजहरू, नयाँ अवसरहरू परमेश्वरले खुला गर्नुभएको होस्। राष्ट्र राष्ट्रको ढोकाहरू खुला गर्नुभएको होस्। हालेलुया, हालेलुया। रुपियाँ पैसाका स्रोतहरू खुला गर्नुभएको होस्। खिरा लाबा सोकोरो नमा। ओ रिया नामा सेखेरी बिरा लाबा सन्दरा लाबा नि मन्देरिया नामा स्तोकोरो लाबा। हालेलुया। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र हामी सबैजनाले भनौँ, आमेन, आमेन, आमेन। शालोम, शालोम, शालोम। हाम्रो हरेकको अवस्थाहरूमा शालोम। त्यो शालोमले 2026 सालभरि हामीहरूको जीवनमा शासन गरेको होस्। परमेश्वरको विश्वसनीयताले, परमेश्वरको धार्मिकताले हाम्रो जीवनमा 2026 सालभरि नै शासन गर्नुभएको होस्, अधिकार गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन। हालेलुया। हामी ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया। किरा लाबा सोकोरो। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस् र यहाँहरू सबैजनालाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। म र फोकस अन क्राइस्ट मण्डलीको तर्फबाट, म र फोकस अन क्राइस्ट मण्डलीको तर्फबाट अनि साथसाथै मम्मीको तर्फबाट, जो आज यात्रा गर्दै हुनुहुन्छ, जो आज के भयो?